Hey, hello guys, welcome back to another vlog. Once again, फेरि अर्को भ्लग है त। 7 बजेको छ रातिको, बेलुकाको। सिटी गएर म तपाईँहरूलाई देखाउने छु वरिपरिको दृश्य। यहाँबाट म ट्रेन लिएर सेन्ट्रलतिर अथवा टाउन हलतिर जान्छु। फाइनली ट्रेन पनि आयो गाइज। त्यसपछि म ट्रेनतिर अघि बढेँ। राति भइसकेको थियो, 7 बजिसकेको थियो, तर ट्रेन चाहिँ सबै खाली थियो है, देख्न सक्नुहुन्छ। दुई तिनजना मान्छे मात्र थियो। त्यसपछि म ओर्लिएँ टाउन हलमा, ट्याप गरेँ, निस्केँ। मलाई चाहिँ केही आइडिया थिएन है, म कहाँ जान लागेको, के गर्न लागेको भनेर। यो चाहिँ मलाई दामी लाग्यो, बाटोमै थियो होइन। यो चाहिँ घरमा टक्क लाइटिङहरू पारेर दामी देखिरहेको थियो। त्यसपछि म लागेँ अघितिर। बाइक चढ्ने सोचिरहेको थिएँ मैले होइन, तर चढिनँ किनकि हेलमेट थिएन, सो अलि रिस्क जस्तो लाग्यो होइन। यहाँबाट म बाटो काटेर अघितिर लागेँ। वेदर एकदम राम्रो थियो है। म चाहिँ डार्लिङ हार्बर ब्रिजतिर जाने सोचिरहेको थिएँ यहाँबाट। यो चाहिँ मेरो one of the favourite place नै हो। सिडनी आएको फर्स्ट टाइम म यहीँनिर घुम्न आएको थिएँ। What a view guys, what a view. This is a mad view guys. म चाहिँ लास्ट चिल गर्दै थिएँ गाइज है, एकदम दामी छ, दामी थियो ठाउँहरू। त्यसपछि मैले के डिसाइड गरेँ भने चट्ट एउटा रेस्टुरेन्टमा गएर ड्रिङ्क लिएर भ्यू इन्जोय गर्छु भनेर डिसाइड गरेँ। त्यसपछि म हार्बर ब्रिज अघि बढेँ, हार्बर ब्रिजको अघितिर बढेँ। यो चाहिँ मलाई कता भन्दाखेरि हल्का हाम्रो नेपालको लेकसाइड जस्तो पनि लाग्छ गाइज होइन। यो पनि एउटा I catching place थियो, दामी। What a beautiful lighting work. मैले चाहिँ एउटा राम्रो रेस्टुरेन्ट भेटाएँ होइन, त्यहाँनिर टक्क ड्रिङ्क लिएर चट्ट टाइम पास गर्दै थिएँ है। यतिखेर चाहिँ रातिको 10 बजिसकेको थियो। I was just enjoying the moment. बाहिर यस्तो नाइस थियो, दामी थियो भ्यूहरू है। ड्रिङ्क खाइसकेपछि म चाहिँ भ्यू हेर्दै थिएँ बाहिरको। As you can see that guys, this is the most beautiful city in Sydney. So this was my short vlog. Hope you guys enjoy. Keep watching. अनि आज त्यति घुमिसकेपछि यसो सोचेँ घरतिर लाग्नु पऱ्यो अब भनेर। त्यसपछि म फेरि ट्रेन लिएर घरतिर फर्केँ। मैले यहाँबाट ट्याप गरेँ। Always don't forget to tap guys, नभए दह्रो फाइन हान्छ है। त्यसपछि म घरतिर लागेँ। ट्रेन पनि ठ्याक्क आयो। त्यसपछि 45 मिनट्सपछि आफ्नो घर।
अनि यो नै थियो होइन सिटी लाइफ चाहिँ रातिको। त्यतिखेर पनि ट्रेन पुरै खाली नै थियो किनकि रातिको 10 बजिसकेको थियो। अनि म त्यसपछि स्टेसन पुगेँ। त्यसपछि म घरतिर लागेँ। ल गाइस, कस्तो लाग्यो तपाईँलाई यो मेरो छोटो मिठो भ्लग? यदि तपाईँलाई मन पऱ्यो भने मिठो कमेन्ट छोडिदिनुहोस्। I'll see you in next vlog. Take care.